प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, केही मन्त्रीहरूको कामले सरकारले रिजल्ट दिन सकेन। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जवाब छ, पार्टीभित्रको समीकरण भत्किन्छ, कांग्रेसका मन्त्री नछुनुस्। हुन पनि हो, प्रधानमन्त्री ओली चर्को दबावमा छन्। सरकारले काम देखाउन नसक्दाको परिणाम सरकार मात्र नभई ओली अलोकप्रिय बन्दै गएका छन्। ओलीको चाहना छ चाँडो नतिजा दिन सक्ने खालका व्यक्तिहरूलाई मन्त्री बनाऊ, तर अहिलेकाले केही काम नगरे पनि कुनै पनि काम नबिगारेको देउवाको तर्क छ। ओली आफ्नो दल एमाले भित्रका अधिकांश मन्त्रीबाट असन्तुष्ट छन्। उनको नजरमा कांग्रेसबाट पनि ऊर्जा, पर्यटन, वन र खेलकुद मन्त्रीले सरकारप्रतिको नजर गुमाउने काम गरेको ठहर छ। तर देउवाले सबैले काम गरेको देख्छन्। अहिले कांग्रेसका मन्त्रीहरूलाई चलाए पार्टीभित्र विवाद बढ्ने र समीकरण पनि भत्किने भएमा देउवा छन्। तर ओलीलाई यिनै मन्त्रीहरू राखेर सरकार चलाउने जाँगर भने मरिसके जस्तो छ। हुन पनि कांग्रेसको तुलनामा एमालेका मन्त्रीहरू नै बढी बदनाम बनेका छन्। एमालेका एक मन्त्री यही कारण बाहिरिएका छन् भने अन्य केही विवादमा तानिँदा ओली बढी दबावमा परेका छन्।
प्रधानमन्त्री ओलीको यो प्रयास पहिलो होइन। यसअघि पनि यस्तै प्रस्ताव कंग्रेस सभापति देउवासँग उनले राखेका थिए, तर देउवाले यसअघि पनि नमानेको यो प्रस्ताव पुनः ओलीले अघि बढाए। अब हेर्नु छ ओलीले एमाले भित्रको मात्र मन्त्रीहरू फेर्छन् कि देउवाले मानेनन् भन्दै एमालेका मन्त्रीहरू पनि चलाउँदैनन्। एमालेको मात्र मन्त्रीहरू चलाउँदा पार्टीभित्र ओलीको आलोचना हुने पक्का छ। हामी मात्र असक्षम, कंग्रेसका चाहिँ सक्षम भन्ने प्रश्न एमालेका मन्त्रीहरूले अवश्य उठाउने छन् नै। यही कारण दोहोरो दबावमा परेका ओलीले सरकारको तर्फबाट रिजल्ट दिन खोजेको भने देखियो, तर समीकरण जोगाई राख्ने नाममा कंग्रेसका मन्त्रीहरू चलाउन नदिँदा सरकारले चाहेको परिणाम दिन नसक्ने ओलीको ठम्याइ छ। तर देउवा यो ठम्याइमा सहमत नहुँदा सरकार सञ्चालनलाई लिएर ओलीले आफूमाथि अंकुश लगाएको महसुस समेत गर्न थालेका छन्, जसले दुई पार्टीबीच बढ्दो दरारमा इँटा थप्दै लगेको छ, जसको कारण देउवाको भावी प्रधानमन्त्रीको यात्रामा अनिष्ट आउने सम्भावनालाई पनि चुल्याउँदै लगेको छ।